ओहो, अन्धकार छ है, अन्धकार छ। पुनहिलको चाहिँ यात्रा जारी छ। प्रवेशद्वारबाट इन्ट्री फी काटेर, टिकट काटेर अगाडि फेरि निरन्तर। ओहो, गुराँस त यहीँ छेउछेउमै पारी। ओहो, हिमाल एकदमै नजिक। यतापट्टि सनराइजको चाहिँ हल्का ग्लो आउँदैछ है ल। वाउ, आँखा अगाडि हिमाल, साथमा गुराँसले चाहिँ एकदमै साथ दिएको छ। यता झन् कस्तो आकर्षक ट्रेल, गुराँसको बिचै बिच। तर यतापट्टि चाहिँ यो पुनहिल साइडतिर चाहिँ तलपट्टि मजाले फुलेछ। यो साइडमा चाहिँ 100% नफुलिसकेको मात्र रहेछ, फुलिसकेको छैन, कोपिलो लाग्दैछ। नत्र भने चाहिँ अब यो सबै फुलेपछि त झन् यो ट्रेल कति रमाइलो हुन्छ होला। ओहो, माछा माछा चाहिँ पिक देखियो है। आहा, आकर्षक।
चिसोमा धेरै नबस्छ त आऊ। चिसोमा धेरै बस्छ।
ल है, ल ल ल। ल है ल, अब आइयो होइन त, अहिले पुनहिल आइयो होइन त।
आइयो।
ओहो, यहाँ त पुरै मेला लागेको छ, मेला। कस्तो लाग्यो पुनहिल? कस्तो लाग्यो?
एकदम रमाइलो, मजाले खुलेको।
जसो फर्स्ट ट्रेकरको लागि चाहिँ राम्रो छ कि सन्तोष, होइन? तर मान्छेको चाहिँ मेला है। वा ल, पारी चाहिँ खोप्रा डाँडा ल, हाम्रो गमबहादुर हामी गएको ल।
ल माए।
2009देखिको साथी सन्तोष र म 2009बाट है साथी भएको। अब अहिले 2026मा आएर बल्ल बल्ल प्रथम ट्रेक गर्न सफल हाम्रो सन्तोष र पुनहिलमा आएर यसरी भेट भएको छ हाम्रो है। र हाम्रो गममायालाई पनि हामीले
लगभग 2013मा चाहिँ हामीले चाहिँ यो कलेज अहिले 2026।
कलेज आइयो।
ल अब आफै भन्नु न कति वर्ष भयो।
र गममायालाई पनि हामीले नै पहिलो ट्रेक गराएको, डेब्यू ट्रेक, र यहीँ आएको थियो हामीसँगै है। र आज तिमी पनि यसरी आयो। विमानेसँग पनि हामी ट्रेक त गरेर हुन्छौँ एक दिन। गममाया, विमाने, तिमी
हिउँमा पनि हामीले कसरी चाहिँ पहिचान गर्न सक्यौँ होइन?
तर तिमीलाई कस्तो लाग्यो भन त, यो उमेरसम्म ट्रेक नगर्दा रिग्रेट फिल त भएन नि? भयो नि होइन?
जस यहाँबाट चाहिँ अब मलाई चाहिँ ट्रेक गर्ने चाहिँ एउटा बाटो चाहिँ भनौँ न, यात्रा चाहिँ सुरु भयो।
ट्रेकिङको यात्रा सुरु भयो। अब तिमी चाहिँ जहाँ पनि त्यहाँ आँट्नुपर्छ तिमीले।
जाने पुगिन्छ होला सायद।
ल ल ल, दामी। ल ल, एउटा फोटो खिचौँ क्या। ल, गजब छ है, गजब छ भ्यू चाहिँ। ल, कस्तो लागिरहेछ?
एकदम रमाइलो। पहिलोचोटि आउँदा के अरे भ्यू राम्रो देखेको, खुलेको थिएन। योपालि आउँदा चाहिँ एकदम राम्रोसँग खुलेको छ र एकदम मान्छेहरूको भिड पनि उति नै छ। र यताको इन्जोयसँग यताको भिड देखेर त्यो पनि रमाइलो भइरह।
माहौल माहौल देखाऊँ है त त्यसो भए।
भिड होइन, माहौल।
ल अब पुनिलको अवलोकन गरेर पुनिललाई बिदाई गर्नु पऱ्यो है। ल अब छुटेर जानु पऱ्यो यताबाट। भ्यू चाहिँ आकर्षक छ ल। ओहो ओहो, यहाँ पनि पुरै लटरम्मै फुलेछ लालीगुराँस त। पुनहिलको डाँडा पुरै जङ्गल लालीगुराँसले रातो छपक्कै भएछ ल। हामी लगभग अब घोरेपानी झर्ना लगाइसक्यौँ। यहाँ पुनहिल है, जङ्गल पुरै रातो भएछ। ल आइयो है, घोरेपानी आइयो, ब्याक टु घोरेपानी।
गएर नि आयो।
यता पनि गुराँस।
ल हाम्रो खाना बिहानको खानाको रिभ्यू दिनु नि त ल। खाएर हिजो त एकदम मिठो भएको थियो। मिठो छ, कमाले रहेछ त आज त मासुमा झोलमा। मिठो भयो।
ल अब घोरेपानीबाट बिदाई भएर अब हामी कहाँ जाने भन्दाखेरि टाढा पानी।
खाना खाएर सिधै माथि जान्छ कि यतातिरबाट जान्छ हामी?
यता यता हो कि।
तलबाट कि माथिबाट?
ल टाढा पानी जाने अब।
लेखेको छ त्यता।
ल हिँड ल,
Up or down?
Up up, A down होला। ल ओहो, गुराँसको जङ्गलै जङ्गल। अब टाढा पानीतिर
पुग्ला नि होइन?
एकदम। ल अब जङ्गलको लालीगुराँस ट्रायल घान्द्रुक 14 किलोमिटर, तर आज हामी घान्द्रुक पुग्न सकिँदैन, टाढा पानी गएर बस्ने। जे होस् यो सिजनमा चाहिँ यो क्षेत्रमा चाहिँ यो घोरेपानीदेखि टाढा पानीको ट्रायल चाहिँ गजब रमाइलो रहेछ बरु। गुराँसै गुराँस है, को जङ्गलको बिचबिच एकदम गजब। कहाँ ए है, ओहो गुराँसै गुराँस भुइँभरि है। ट्रायल यस्तो छ, रमाइलो ट्रायल, उकालो भए पनि। ओहो यहाँ त अर्को गुराँस पार्क रहेछ यहाँ पनि। कस्तो राम्रो पोइन्टमा आइपुग्यो है। गुराँस पारी हिमाल।
बिचमा त रातो नै रहेछ।
कस्तो लागिरहेछ?
एकदम रमाइलो।
है।
AI, it's natural.
ओहो ल, कस्तो राम्रो ठाउँमा आइपुग्यो। यो चाहिँ यो गुराँसको फुल चाहिँ पछिल्लो क्रममा धेरैले यहाँनिर चाहिँ भिडियो गर्दै हाल्दै गर्दाखेरि चाहिँ टिकटकमा चाहिँ भाइरल भएको चाहिँ रुखहरू यो चाहिँ है। ऊ यो त गजबै रहेछ क्या, एक्सट्रिम। ल ल दामी। ओहो, अहिले त घोरेपानीबाट टाढोपानी जाने क्रममा एकदमै आकर्षक साह्रै नै मनमोहक ठाउँमा पो आइपुग्यो त। कसो हो? ओहो ल, यो गुराँसको फुल चाहिँ कति राम्रो। ओहो ल,
मलाई एउटा पछाडिबाट हाल्नु त।
यो रुट चाहिँ आउनै पर्ने रुट रहेछ यो सिजनमा चाहिँ। ल, निकै नै मनमोहक स्थल छोडेर हामी अगाडि बढ्दैछौँ। On the way to Tadopani. यहाँ चाहिँ लटरम्म कोपिला लगाएर रहेछ है। ल, जारी छ यात्रा। यता पारी पुनहिल देखेकै छ। अनि यसो यतापट्टि गयो भने यतापट्टि चाहिँ यो मोहरे डाँडा रहेछ। यता माथि खोप्रा डाँडा, हुँदै तलपट्टि स्वाता हुँदै हुँदै टाढोपानी जाने क्रममा। ओहो, तल घोरेपानीबाट हिँड्दै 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 कता भन्दा थाप्ला डाँडा आइपुग्यो, 3165 मिटर अबभ सी लेभल। यात्रा निरन्तर जारी छ टाढापानीतिर। ल, यता पनि लालीगुराँसको वनै ढकमक्क ढाकेको अवस्था। यात्रा जारी छ निरन्तर। घोरेपानीबाट अलि यता यता आइपुगेपछि फेरि यता चाहिँ गुराँसहरू चाहिँ रातो रातो देखियो। उता चाहिँ प्रायः पिङ्क लाली गुराँसहरू देखिएको थियो, यता रातो, तर यता चाहिँ अलिकति कम फुल्या रहेछ गुराँसहरू चाहिँ। हाम्रो हिँडाइको ठ्याक्क 2.5 घन्टा भएको रहेछ, तर हामी चाहिँ एकदमै धेरै भुलेर एकदमै जस पदयात्रालाई निकै नै मनोरञ्जन गरेर आइयो। हेर्दा हेर्दै देउराली भन्ने ठाउँ आइपुग्यो र देउरालीबाट अझै हामी जस्तो सुस्त हिँड्नेलाई चाहिँ लगभग 3 घन्टा जस्तै लाग्छ कि टाढापानी भन्ने कुरा छ। देउरालीमा थकाइ मार्दै अन्त यहाँ पनि छ भाइब्स। यात्रा निरन्तर जारी छ। यहाँ फेरि एउटा गुराँसको जङ्गल देखियो, गुराँसै गुराँस। ओहो,
सुरु। दामी दामी।
बाटैभरि पुरै फुल खसेछ है, रमाइलो छ ट्रायल। ओहो ल, हिँड्दा हिँड्दै अब बनठाटी आइपुग्यो। उता घोरेपानी जाने मूल बाटोमा पनि बनठाटी भन्ने ठाउँ छ, यहाँ पनि अर्को बनठाटी गरेकै नाम गरेकै ठाउँ रहेछ। खोलाइ खोलाको तिरमा।
Increíble, se pasa rápido, es tremendo. ¿Sabes? Cuando estás, ¿sabes? Pues al final, bueno, es que es, a ver, 100 días literalmente 100, es un
पारिलो घाम लागेको छ। निकै नै रमाइलो बस्ती रहेछ बनठाटी, सानो च्याट्ट परेको। सागहरू टनाटन फलेको छ है। ल अब बनठाटी कटियो। अब आजको हाम्रो गन्तव्य टाढापानी भन्दा पहिलाको अन्तिम ठुलो बस्ती यही हो, के अरे ठुलो जस होटेलहरू भएको ठाउँ। ओ गुराँस त भित्तैभरि छपक्कै। ल गुराँस छपक्कै खसेछ भुइँभरि। अब एबिसी पनि जाँदो रहेछ यो बाटो, टाढा पानी हुँदै घान्द्रुक। ल हिँडौँ ल, निरन्तर छ ल यात्रा जारी। ओहो कति बेला आएको तिमी?
5 मिनट हो।
ल
बनठाटी स्टिल।
ल हिँड ल।
सब झरिसकेको छ।
Bed of rhododendron, bed of roses भन्ने गीत त थियो, बेड अफ रोडोडेन्ड्रोन माथि माथि हिँडिरहेको छौ तिमी है। ओहो भिरको बाटो लड्दा पड्दै ल है ल। भिर पाख छिचोल्दै चौतारी आइयो। चौतारीभन्दा ठ्याक्कै यतापट्टि एउटा बस्ती देखियो फेरि, पछाडि पुरै
लाली गुराँस, लाली गुराँस
ढकमक्क रातम्मे लालीगुराँसको जङ्गल।
अनगिन्ती होइन।
बनठाटी हाइटबाट चाहिँ ठाडै भयङ्कर ओह्रालो रहेछ है। ओह्रालै ओह्रालो बल्ल बल्ल अलिअलि सम्म बाटो हो कि जस्तो देखिएछ। निकै गाह्रो भयो घुँडालाई यहाँ चाहिँ। खुसी भएको त लाउन नि। अब त पारीको त्यो यत्रो उकालो पो चढ्नु पर्दो रहेछ ल पारी। आमामा ओहो त्यो जाइन्ट उकालो कटाएर जङ्गल जङ्गल है। बनठाटी साँच्चीकै के अरे टाढा पानी साँच्चीकै टाढा रहेछ। अब चाहिँ आइपुग्यो जस्तो लाग्छ है मलाई चाहिँ। फाइनल्ली बिहान 10 बजे हिँडेको, ल आइपुग्यो। 4 बजे चाहिँ हामी लगभग आइपुग्यो। ल होटेल म्याग्निफिसेन्ट टाढा पानी यता रहेछ क्या, म्याग्निफिसेन्ट जाने ठाउँ फेरि। ल कस्तो लाग्यो? ल फाइनली आइयो गन्तव्य।
रमाइलो।
तर यो चाहिँ हिँड्नै पर्ने ट्रायल रहेछ है, साह्रै राम्रो। घान्द्रुक के अरे घोरेपानीबाट 4 घन्टा टाढा पानी भनेर लेखाएको थियो, तर हामीलाई ठ्याक्कै 6 घन्टा लाग्यो टाढापानी आउँदाको लागि चाहिँ। हामी चाहिँ एकदम बिस्तारै भुल्दै भुल्दै आएको भएर पनि हो। ल गजब। ल फाइनली टाढापानी है, यहाँ पनि भाइब्स छ, हट एन्ड ह्यापनिङ। ल आज हाम्रो बसाइ चाहिँ टाढापानीमा है, हिमालय टुरिस्ट गेस्ट हाउसमा। ल जाडो छ है यहाँ है।
जाडो।
र भोलि हाम्रो बसाइ चाहिँ घान्द्रुक, के अरे घान्द्रुक हुँदै घर, र घान्द्रुक चाहिँ तलबाट जाने रहेछ। हिमाल खुलेको बेला हिमाल पनि देखिन्छ यहाँबाट। भित्र चाहिँ भाइब्स है मजाको। ल ल टाढापानीमा डिनर फर टुडे है त। ल चिकन मिक्स पिज्जा र स्पागेटी। ल है, ल इन्जोय your dinner. ल
अब नेपाली पालामा। के खस्यो? पुरा।
ल है, good morning from Tadapani Himalayan guest house, Himalayan tourist guest house. आज हाम्रो ट्रेकिङको तेस्रो दिन। आज हामी अब घान्द्रुक हुँदै यस्तो रमणीय स्थल छोड्दै फेरि घर फर्किनतर्फ गर्दैछु। ओहो, यस्तो राम्रो भ्यू रहेछ यहाँबाट त, एक्सिलेन्ट। ल यति रमणीय स्थल टाढापानीलाई छोड्दै अब हामी घान्द्रुकको यात्रातिर है। एकदमै रमाइलो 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 ठाउँहरू कभर गरियो है।
टाढापानी।
घोरेपानी, पुन हिल, टाढापानी हुँदै घान्द्रुक। हो, एकदमै छोटो टाइम भएको र छोटो समयमा पनि एकदमै राम्रो राम्रो स्पटहरू चाहिँ कभर गर्नको लागि पर्फेक्ट ट्रेकिङ रुट रहेछ यो चाहिँ। अब ओह्रालै ओह्रालो घान्द्रुक झर्ने र आजको हाम्रो लन्च घान्द्रुकमा। ल हिँड्दै हिँड्दै हामी एउटा रमणीय स्थलमा आइपुगेका छौँ फेरि, अन the way to Ghandruk. Guras लट्रममै फलेर पनि यी कुनै अझै फुल्दैछ, कुनै फुलेर पुरै मजाले झरिसकेको छ। र गुराँस चाहिँ भुइँमा झर्दाखेरि पनि भुइँ पुरै आकर्षक देखिँदो रहेछ भन्ने कुरा
कति राम्रो के।
यहाँ प्रमाणित भइरहेको छ। ल the wonderful trial. आमामामा ल
यताबाट गयो भने चाहिँ कोट डाँडा रे। हामी चाहिँ अब उता घान्द्रुकतिर जाँदैछौँ। Let's go.
एकदम वे टु कोट डाँडा।
कति राम्रो देखेको कि फुल भएमा जाँदा पनि भइहाल्यो।
देखिहाल्छ नि। अब घान्द्रुकतिर जाने ल हामी।
घान्द्रुक घान्द्रुक। अँ के त्यही भएर भनेको त नि। अनि त्यो फोटो खिच्न जाने मान्छेहरूले, भिडियो गर्न जाने मान्छेले त अनि कि खिच्दा किन राम्रो नआउने त नि यो ठाउँ।
गुराँसको रुख मात्र होइन, यो दृश्य पनि साह्रै मनमोहक देखिँदो रहेछ। भुइँभरि पुरै गुराँसको चाहिँ फुल झरेको है।
मनमोहक त के अरे जुनै भयो है, ठेकै जस्तो भयो अहिले।
ल। टाढा पानीबाट आधा घन्टा हिँडेपछि ओह्रालो ओह्रालो ठ्याक्कै भैँसी खर्क भन्ने ठाउँ आइपुग्यो। टाढा पानीबाट जङ्गलको बाटो ओह्रालै ओह्रालो आउँदा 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 यहाँनिर चाहिँ ठ्याक्क अचानक यस्तो राम्रो भ्यू माछापुच्छ्रेको पछाडिको भाग देखियो र तलपट्टि यो घान्द्रुकभन्दा ठ्याक्क पारी यो वडा कार्यालय हो कि गाउँपालिकाको एउटा कार्यालय छ भन्थ्यो, त्यहाँ जाने बाटो पनि देखियो है। होइन त?
बिस्तारै बिस्तारै।
ल अब लागौँ ल। लगभग 2 घन्टा 15 मिनट हिँडेपछि यो घान्द्रुकको सित्क्यौँ भन्ने ठाउँ आइपुग्यो। ल लगभग अब घान्द्रुक सुरु भयो यहाँबाट। अब यता चाहिँ घान्द्रुकको पुरानो गाउँ डाँडा गाउँ जाने, यताबाट चाहिँ घान्द्रुकको मुख्य गाउँ जाने बाटो। हामी चाहिँ डाँडा गाउँ अथेन्टिक घान्द्रुक झल्किने त्यो दृश्य त हेर्नु पऱ्यो भन्ने तरिकाले यता जाने। चक्रिय पदमार्ग नेगु भन्दो रहेछ ल। अब भने हामी साँच्चीकै घान्द्रुक आइपुगेछौँ। घान्द्रुकमा अवस्थित चिया बगान यता रहेछ होइन भाउ। त्यस पछाडि उतापट्टि पारी ठ्याक्क घान्द्रुकको ऐतिहासिक स्थल डाँडा गाउँ पनि देखिसकेको छ। माथि हिमाल छँदैछ। लगभग 2 घन्टा 40 मिनटमा टाढा पानीबाट यता आइपुग्यो है। हामीलाई अब घान्द्रुक आइयो है। अब भने 3 घन्टाको लगातारको हिँडाइपछि टाढा पानीबाट घान्द्रुकको पुरानो गाउँ आइपुग्यो, डाँडा गाउँ। ल डाँडा गाउँको मुख्य भाग है, के अरे मुख्य भाग आयो है। ल घान्द्रुकको डाँडा गाउँमा आएर है अब खानाको प्रतीक्षामा। यस्तो वन्डरफुल भ्यू, तलपट्टि डाँडा गाउँ, माथि हिमाल यति नजिक। ओहो, बेस्ट मोमेन्ट।
कफी खाने हो?
डाँडा गाउँ is just perfect.
हामी कहाँ अरे?
अहिले घान्द्रुकमा अब आजको लन्च टाढा पानीबाट 3 घन्टा हिँडेर आएको, लन्च गर्ने अनि घर जाने। ब्युटिफुल चाहिँ अरेन्जमेन्ट है।
आयो घिउ दाइले लिएर आउनुभयो हो।
यो खानेहरूले
खाने खाने मजाले थपी थपी खाने।
मलाई चाहिँ थोरै मात्रै भयो।
ल हालौँ हालौँ दाइ।
अलिकति मात्रै मलाई चाहिँ। ल पर्फेक्ट। ल सुरु गरौँ है।
ल, सुरु गर्नु। पहिला सलाद, होइन?
ल। एक नम्बर क्या। करी पनि खानु पऱ्यो मजाले।
गजब मिठो।
ल।
अब म पनि खाना खान गइरहेको छु र दाल झानेको खुर्सानी यता राखेँ मैले र फर्स्टमा दाल राखेँ। मेरो पापड, papad is my favourite, so यसलाई चाहिँ कतै केही गर्नु हुँदैन। र थोरै मासुको झोल, साग, मासु, फर्स्ट बाइट खाएँ है। Awesome. ढिउ ढिउ भात मजाको, गुन्द्रुक भर्ता, अमेजिङ। र मुलाको अचार। Papad is my favourite. र अब चाहिँ म भिडियो बन्द गरेर गम गम खान्छु। अहिलेको लागि यति नै। स्टार्ट।
है ल, अब डाँडा पानीबाट 3 घन्टा हिँडेर आएर घान्द्रुकमा है मजाले डाँडा गाउँको भ्यू हेर्दै लन्च गरियो, मिठो लन्च। अब चाहिँ हामी बिस्तारै तल बस स्टेसनसम्म हिँड्दै जाने र बस चढेर घर जाने। र यो 3 दिने ट्रेकिङ अद्भुत रमाइलो हो।